फरार अभियुक्तिको खुलेआम आतंक, दिक्तेलमा विद्यार्थी कुटे, प्रशासन मौन, नागरिकले बजेट सोद्धा कुटाई, टोले दादाको दम्ब कहिलेसम्म? ज्यान मार्ने मुद्दाका फरार आरोपीबाट फेरि हिंसा, भिडियो भाइरल। प्रश्नको सजाय हातपात, दिक्तेलमा कानुनको उपहास, विद्यार्थी असुरक्षित, अपराधी निर्भीक, न्याय कहिले? खतराको संकेत फरार अभियुक्तिको खुलेआम आतंक, विद्यार्थीमाथि कुटपिट, प्रशासन मौन किन? दर्शकवृन्द, दिक्तेलमा टोले दादाको ताण्डव, नागरिकले बोल्नै नपाउने अवस्था। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 7 दोर्पाका स्थायी बासिन्दा जोशी चन्द्र राई उर्फ जोशी उर्फ टोले दादा उमेर 36 देखि फेरि एकपटक खुलेआम कानुनको उपहास गरेका छन्। नेपाली काङ्ग्रेसका जिल्ला सदस्य समेत रहेका राई वडा नम्बर 8 का तत्कालीन वडा अध्यक्षमाथि कुटपिट गरेको अभियोगमा ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता भएपछि फरार भएका व्यक्ति हुन्। फरार अवस्थामा रहँदै आएका उनले गाउँ समाजका सोझा सिधा नागरिकलाई डर धम्की र त्रास देखाउँदै आतंक मचाउँदै आएको स्थानीयको गुनासो छ। नागरिक प्रश्नको सजाय, विद्यार्थीमाथि हातपात। यही क्रममा मिति 2082 साल पुस 1 गते दिउँसो 3 बजे सोही ठाउँमा 23 वर्षीय विद्यार्थी राजकुमार राईले आफ्नो वडामा विनियोजन भएको बजेटबारे नागरिकको हैसियतले सामान्य सोधपुछ गरेका थिए। तर प्रश्नको जवाफ दिनुको सट्टा जोशी चन्द्र राईले अपशब्द, गाली, अभद्र व्यवहार र हातपात गरेको पीडितले बताएका छन्। घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भइसकेको छ, जसले दिक्तेल क्षेत्रलाई नै स्तब्ध बनाएको छ। आमा बुबा सामु आँसु न्यायको गुहार। पीडित विद्यार्थी राजकुमार राईले आफ्नो पीडा आमा बुबासँग सेयर गरेका छन्। भाइरल भिडियो र पीडितको बयानलाई आधार मानी हामीले पीडितसँग प्रत्यक्ष कुराकानी गर्यौं। साथै पीडित जोशी चन्द्र राईसँग पनि सम्पर्क गर्ने प्रयास गरियो, तर फोनमा कहाँबाट बोल्नु भएको भन्ने प्रश्नपछि मिडियाबाट हो भन्ने थाहा पाउने बित्तिकै उनले गैर जिम्मेवार तरिकाले सम्पर्क विच्छेद गरे। फरार अभियुक्तिको हिम्मत, प्रशासनको मौनता। फरार अभियोग खेपिरहेका व्यक्ति खुलेआम सर्वसाधारणमाथि हातपात गर्दा पनि हाम्रो प्रश्न छ, प्रशासन किन चुप? कानुन कसका लागि? नागरिकले प्रश्न गर्न नपाउने हो? दिक्तेलमा आज एउटा विद्यार्थी कुटियो, भोलिको प्रश्न यहाँ छ। विद्यार्थी नेता हादीको निधनपछि बंगलादेशमा आगो, सञ्चार गृहदेखि उच्च आयोगमा हमला, सिंगापुरमा हादीको मृत्यु, ढाकादेखि चटगाउँसम्म हिंसात्मक विस्फोट, बंगलादेशमा फेरि अशान्त, शेख मुजिबको घर जल्यो, मिडिया हाउस निशानामा, हादी हत्या प्रकरणले बंगलादेश तात्यो, सेना प्रहरी उच्च सतर्कतामा, विद्यार्थी नेताको मृत्युले हल्लियो बंगलादेश, युनुस सरकारले गर्यो शान्तिको अपिल। दर्शकवृन्द, बंगलादेशमा पुनः गम्भीर अशान्ति फैलिएको छ। गत वर्षको विद्यार्थी आन्दोलनका प्रमुख अनुहार तथा चर्चित विद्यार्थी नेता शरीफ उस्मान हादीको निधनपछि देशमा विभिन्न भागमा हिंसात्मक प्रदर्शन चर्किएको हो। हादीको निधनको खबर सार्वजनिक हुनसाथ राजधानी ढाका सहित देशका प्रमुख सहरहरूमा प्रदर्शन, आगजनी र तोडफोडका घटना भएका छन्। सुरक्षा अवस्था अस्थिर बनेपछि सेना र प्रहरीलाई उच्च सतर्कतामा राखिएको छ। प्राप्त जानकारी अनुसार विद्यार्थी नेता हादी गत शुक्रबार ढाकाको एक मस्जिदबाट बाहिर निस्किने क्रममा टाउकोमा गोली लागेर गम्भीर घाइते भएका थिए। तत्कालै उनलाई उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। अवस्था जटिल बन्दै गएपछि डिसेम्बर 15 मा उनलाई थप उपचारका लागि सिंगापुर लगिएको थियो। सिंगापुरका चिकित्सकहरूले लामो समयसम्म उपचार गरे पनि बिहिबार उनको निधन भएको पुष्टि गरिएको छ। हादीको निधनको खबर फैलिनासाथ ढाकाको धानमण्डी, शाहबाग लगायतका क्षेत्रमा प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए। रातभर आक्रोशित भिडले प्रदर्शन गर्दै तोडफोड र आगजनी गरेका छन्। प्रदर्शनकारीहरूले बंगलादेशमा दुई प्रमुख सञ्चार गृह प्रोथम आलो र डलेरी स्टारका कार्यालयहरूमा आक्रमण गरेका छन्। कार्यालयमा तोडफोडसँगै आगजनी गरिएको जनाइएको छ। यसै क्रममा ढाकाको धानमण्डी 32 स्थित राष्ट्रपिता शेख मुजिबुर रहमानको ऐतिहासिक घरमा पनि आक्रमण भएको छ। त्यस्तै पूर्व शिक्षा मन्त्री मोहिबुल हसन चौधरी नोफेलको निवासमा समेत तोडफोड र आगजनी गरिएको छ। हिंसाको लहर राजधानी ढाकामा मात्र सीमित रहेन, चटगाउँ र राजशाही लगायत अन्य सहरहरूमा पनि प्रदर्शन फैलिएको छ। चटगाउँमा प्रदर्शनकारीहरू भारतीय सहायक उच्चायोगको निवास अगाडि जम्मा भई नाराबाजी गरेका छन् भने केही स्थानमा ढुङ्गामुढा समेत गरिएको जनाइएको छ। स्थिति नियन्त्रण बाहिर जान थालेपछि अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले बिहिबार राति 11:20 राष्ट्रका नाममा सम्बोधन गर्नुभएको थियो।
सम्बोधनमा उहाँले जनतालाई धैर्य राख्न र अफवाह तथा गलत प्रचारको पछि नलाग्न आग्रह गर्नुभएको थियो। युनुसले विद्यार्थी नेता हादीको हत्यामा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याउने र कडा कारबाही गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै सरकारले शनिबार एक दिनको राजकीय शोक घोषणा गरेको जानकारी पनि दिनुभएको छ। हादी आबद्ध रहेको विद्यार्थी संगठन इस्कलाल मञ्चलाई वर्तमान सरकारले यसअघि नै विघटन गरिएको थियो। साथै हादीलाई निर्वाचन लड्न समेत प्रतिबन्ध लगाइएको थियो। यद्यपि उनको निधनले बङ्गलादेश राजनीतिक वातावरणमा ठूलो तरङ्ग ल्याएको छ। हादीका आफन्तहरूले शुक्रबार उनको शव सिंगापुरबाट बङ्गलादेश ल्याउने तयारी गरिरहेका छन्। अन्तिम संस्कारको तयारीसँगै थप सुरक्षा व्यवस्था मिलाइएको छ। यस घटनाप्रति बङ्गलादेश नेसनलिस्ट पार्टी, बीएनपी, जमात ए इस्लामी सहित विभिन्न राजनीतिक दलका नेताहरूले गहिरो शोक व्यक्त गरेका छन्। सबै पक्षले शान्ति कायम गर्न अपिल गरेका छन्। यसैबीच सुरक्षा निकायहरूले देशभर सुरक्षा व्यवस्था कडा बनाएका छन्। संवेदनशील क्षेत्रमा सेना र प्रहरी परिचालन बढाइएको छ। सरकारले अवस्था नियन्त्रणमा ल्याउने प्रयास जारी राखेको जनाइएको छ। बङ्गलादेशमा फेरि एकपटक अस्थिरता बढ्दै गएको संकेत देखिएको छ, जसले आगामी दिनहरूमा देशको सुरक्षा र राजनीतिक अवस्थामाथि गम्भीर चुनौती थपिएको छ।
अमेरिकाबाट फर्काइएका नेपाली 7 महिनासम्म हिरासत र परिवारको आशामा पीडा। 30 वर्ष विदेशमा बसेका पनि फर्काइए, उज्यालो सपना अब अँध्यारोमा। तल्लो बाटोको जोखिम 20 लाखदेखि 1 करोड रुपैयाँसम्म खर्च। महिला र पुरुष सबै पीडित। अमेरिकी डिपोर्टले नेपाली परिवार दुखी। 75 नेपाली फर्किए, मुटु छिया छिया हुने विदाईको कथा त्रिभुवन विमानस्थलमा। दर्शकवृन्द, अमेरिकाबाट थप 75 जना नेपाली नागरिकलाई फर्काइयो। चार्टर्ड विमान मार्फत बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएका तीमध्ये 3 महिला पनि छन्। उनीहरूको आँखामा डर, मनमा पीडा र परिवारसँगको विदाईको अघिल्लो क्षणले मुटु छिया छिया पार्ने अवस्था सिर्जना गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोका टोलीले उनीहरूलाई प्रहरी हिरासतमा राखी सोधपुछ गरेको थियो। 2 जना भिजिट भिसामा अमेरिका पुगेका थिए, तर अन्य अधिकांश व्यक्तिहरू तल्लो बाटोबाट अमेरिका पुगेका थिए। ब्युरो प्रमुख एसएसपी कृष्ण पङ्गेनीका अनुसार तल्लो बाटोबाट अमेरिका पुगेकाहरूले कम्तीमा 20 लाखदेखि अधिकतम 1 करोड रुपैयाँसम्म खर्च गरेका भेटिएको छ। 30 वर्षसम्म विदेशमा बसिरहेका व्यक्तिहरू समेत यसरी फर्काइएकोमा परिवार र समाजमा गहिरो सदमा परेको छ। फर्काइएका नेपालीलाई 7 महिनासम्म हिरासतमा राखिएको थियो। पछिल्ला 7 वर्षमा अमेरिकी सरकारले 666 जना नेपालीलाई फर्काइएको तथ्याङ्क छ। तीमध्ये अधिकांश डोनाल्ड ट्रम्पको प्रशासनमा फर्किएका हुन्। पङ्गेनीले भने ट्रम्प प्रशासनपछि मात्रै 409 पुरुष र 30 महिला फर्काइएको तथ्याङ्क छ। देश छोडेर उज्यालो सपना देखेर गएका ती नेपालीको जीवन फेरि अँध्यारोको सामना गर्न बाध्य बनाइयो। परिवार, साथीभाइ र समाजका आँखामा पीडा र अनिश्चितताको छाया परेको छ। उनीहरूको घर फर्किने यात्रा जेल जस्तो हिरासत र आर्थिक क्षति सबैले मुटु छिया छिया पार्ने अनुभव बोकेको छ।
रासपाले सुदूरपश्चिममा खोल्यो राजनीतिक काण्ड। 30 जनाको समानुपातिक सूची सार्वजनिक, 8 जिल्ला समेटियो। देवाको डडेलधुरा बाहिरियो। रासपाको सूचीले मचायो हलचल। खस आर्यको वर्चस्व, थारू र दलितको सहभागिता। रासपाको सन्देश स्पष्ट। समानुपातिक सूचीपछि रासपा मैदानमा पुस 6 र 7 गते घर दैलो अभियान गर्दै सुदूरपश्चिममा नयाँ शक्ति उदाउँदै रासपाको सूचीले बदल्यो राजनीतिक तापक्रम। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम प्रदेशबाट समानुपातिक उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक गरेसँगै प्रदेशको राजनीति तरङ्गित बनेको छ। आगामी निर्वाचनलाई केन्द्रमा राख्दै रासपाले सार्वजनिक गरेको प्रारम्भिक सूचीमा सुदूरपश्चिम प्रदेशका 3 जनाको नाम समावेश गरिएको छ। यो सूची सार्वजनिक भएसँगै सुदूरपश्चिमको राजनीतिक वृत्तमा नयाँ बहस, नयाँ संकेत र नयाँ सन्देश देखिन थालेको छ। धनगढीबाट सार्वजनिक गरिएको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले अनलाइन आवेदन प्रक्रिया मार्फत सुदूरपश्चिमका विभिन्न जिल्लाबाट उम्मेद्वारको नाम सङ्कलन गरेको हो। पार्टीको अनुसार आवेदन प्रक्रियामा अपेक्षाभन्दा बढी उत्साहजनक सहभागिता देखिएको छ। सार्वजनिक सूची अनुसार सबैभन्दा धेरै आवेदन खस आर्य समूहबाट परेको देखिएको छ। खस आर्य समूह अन्तर्गत डोटीबाट यज्ञराज जोशी र जानकी जोशी, असमबाट सेतीराम भण्डारी, रत्न थापा र टिक्का सङ्गौला, दार्चुलाबाट जनकराज पन्त, भमसिन थापा, कैलालीबाट केशवराज भट्ट, अनबहादुर नेउपाने, मिनराज नेउपाने, दृष्टि महरा र यममाया ढकाल सूचीमा परेका छन्। त्यस्तै बाजुराबाट नवराज जोशी, चेतन कुमार विष्ट, कञ्चनपुरबाट अर्जुन प्रसाद भण्डारी, चन्द्रायर प्रतिभा रावल र भरतबहादुर कार्की, बझाङबाट अनिता भट्ट, सत्यराज उपाध्याय, र सुतर बहादुर मल्ल, बैतडीबाट कृष्णराज पन्त र भोजराज जोशी खस कोटामा सूचीकृत भएका छन्। यसैगरी समावेशी समूह अन्तर्गत थारू कोटातर्फ कञ्चनपुरकी गीता चौधरी, कल्यालीका करिश्मा कठरिया, कुन्न नारायण चौधरी र कलावती चौधरीले आवेदन दिएका छन्। दलित कोटातर्फ डोटीका केशव कुमार परिवार, बाजुराका रमेश सदारा र कञ्चनपुरका विजय जैसी सूचीमा समेटिएका छन्। तर यो सूची सार्वजनिक भएसँगै सबैभन्दा धेरै ध्यान खिच्ने विषय भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा बनेको छ। सुदूरपश्चिमका 9 जिल्ला मध्ये 8 जिल्लाबाट प्रतिनिधित्व हुँदा पनि डडेलधुराबाट भने रास्वपाको समानुपातिक सूचीमा एकजना पनि उम्मेद्वार नपर्नु राजनीतिक वृत्तमा चासोको विषय बनेको छ। सार्वजनिक सूचीमा डडेलधुराका कुनै पनि व्यक्तिको नाम समावेश गरिएको छैन। यसलाई लिएर सुदूरपश्चिमको राजनीतिमा नयाँ प्रश्न, नयाँ संकेत र नयाँ राजनीतिक सन्देश देखिन थालेका छन्। उम्मेद्वार छनौट प्रक्रियालाई अझ अगाडि बढाउन राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरपश्चिम प्रदेश समितिले इच्छुक उम्मेद्वारहरूसँग शनिबार छलफल गर्ने कार्यक्रम तय गरेको छ। यसैगरी पार्टीको कार्ययोजना अनुसार आगामी पुस 6 र 7 गते प्रदेशभर घर दैलो कार्यक्रम सञ्चालन गरिने जानकारी दिएको छ। रासपको भनाइमा उम्मेद्वार छनौट प्रक्रिया पारदर्शी, खुला र जनतामुखी बनाउने उद्देश्यका साथ यी कार्यक्रमहरू अगाडि बढाइँदैछन्। सुदूरपश्चिम प्रदेशमा नयाँ शक्ति, नयाँ अनुहार र नयाँ राजनीतिक अभ्यासको संकेतका रूपमा रासपको यो सूचीलाई हेरिएको छ। अब यो प्रारम्भिक सूची अन्तिम सूचीमा कसरी रूपान्तरण हुन्छ, कुन अनुहारले अन्तिम टिकट पाउँछ र सुदूरपश्चिमको राजनीतिक समीकरण कतातिर मोडिन्छ, यी सबै प्रश्नको उत्तर आगामी दिनमा स्पष्ट हुँदै जाने भएको छ।